भयो, सकियो। एभ्रिवान नमस्ते, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। साथीहरू, आज चाहिँ हामी छुट्टीको दिन त होइन, तर पनि अब विराटनगरमा नजिकै यहाँ सेन्ट्रल मल भएकोले गर्दाखेरि बाबुले धेरै अगाडिदेखि नै गेमिङहरू खेल्न लानु मम्मी भनिरहेको भएकोले गर्दाखेरि होइन, अनि यसैलाई खेलाउन भनेर हामी सेन्ट्रल मलतिर आएको छौँ आज बाबुलाई घुमाउन भनेर। शनिबार नै आउँछौँ भनेर सोचिरहेको थियौँ, शनिबार काम परेकोले गर्दाखेरि आउन सकेनौँ, त्यसले गर्दाखेरि आज लिएर आएको छौँ बाबुलाई हामीले गेमिङ भन्नाले गेमहरू खेल्नको लागि भनेर। अब जहिले पढाइ पढाइ भन्दा भन्दै ऊ पनि वाक्क भइरहेको हुन्छ नि त, अनि त्यसले गर्दाखेरि अब इक्जाम पनि आउँदैछ, उसलाई पनि पढ्नको लागि अलिकति रिफ्रेस होस् भनेर हामी चाहिँ यहाँ सेन्ट्रल मलमा चाहिँ गेमहरू खेलाउने गेमिङ जोनहरू रहेको छ यो सेन्ट्रल मलभित्र, अनि त्यही नै खेल्न भनेर लिएर आएको छौँ। तपाईँहरूलाई पनि देखाउँछु यहाँ के के छ भनेर है त। तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यति खासै भिडभाड छैन, छुट्टीको दिन त मान्छेहरू धेरै नै आउँछन् नि त घुम्न भनेर। आज चाहिँ अब छुट्टीको दिन त होइन, त्यसले गर्दाखेरि मान्छेहरू खासै छैनन्। केटाकेटीको लागि भनेर छैन, खाली खाली छ। यहाँ चाहिँ केटाकेटीहरूलाई खेल्ने ठाउँ रहेको छ, सानसानो केटाकेटीहरूको लागि।
पहिला थिएन अनि।
पहिला त थिएन, यो पछि राखेको। तर हाम्रो बाबुहरू त अलिक ठुलो भइसक्यो, अलिक खेल्न मान्दैन यस्तो चिजहरूमा त। बाबुले धेरै अगाडिदेखि नै खेल्न जाने खेल्न जाने भनिरहेको थियो। शनिबार पनि कामले गर्दाखेरि आउनै पाइनौँ। यहाँ है कस्तो राम्रो है।
मम्मीहरूले यसो छुइदिनु भएको थियो,
कहिले हौ?
खोइ फोटो देखाउनु भएको थियो, फेसबुकमा हाल्नु भएको थियो, अनि हतार हतार डिलिट गर्नु।
ए ए छैन, पसलहरू नि खाली खाली छ। व्यापार त खासै यहाँ त्यस्तो हुन्छ जस्तो लाग्दैन, किनकि प्रायः आउँदाखेरि नै पसलहरू खाली खाली हुन्छ। हामी कहाँ सिधै गेमिङ जोनमा जान्छौँ? अब चाहिँ हामी लिफ्टमा लाग्यौँ। खाली खाली छ नि,
सब खाली खाली छ।
छुट्टी भएकोले गर्दाखेरि होला होइन। ए के अरे छुट्टी भन्न आयो। यो चाहिँ सेन्ट्रल मलको माथिदेखिको भ्यू हो है, तलको। हिजो शनिबार चाहिँ अलिक प्याक हुन्छ, आज चाहिँ छुट्टी नभएकोले गर्दाखेरि भन्न खोजेको, उल्टो भनेको छु क्या, छुट्टी भएकोले गर्दाखेरि।
मैले बाइक
के खेल्ने हो बाबु? आज त खाली छ, जुनै खेले नि हुन्छ। पुरै खाली छ आज, यो छुट्टीको दिन नभएकोले गर्दाखेरि होला। कोही नै छैन नि, एकजना पनि छैन। कुन कुन खेल्छौ तिमी? पहिला उ गर है, अनि त्यो बाबु चाहिँ चुज गर्दैछ कुन कुन खेल्ने भनेर। ल हेर कुन कुन खेल्छौ तिमी। साथीहरू, तपाईँहरू पनि यहाँ केटाकेटी ल्याएर खेलाउन सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका गेमहरू रहेको छ। हुन त यहाँ वरपर हुनेहरूलाई त थाहा भइहाल्छ, त्यही पनि कोही कसै नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो भिडियोमा उहाँहरूलाई त थाहा हुँदैन नि त, त्यसले गर्दाखेरि उहाँहरूको लागि चाहिँ है विराटनगरमा रहेको छ यो चाहिँ मेन बजारमै छ यो चाहिँ। अन्त छुट्टीको दिन प्रायः आउँछन् यहाँ मान्छे धेरै नै। हामी चाहिँ हिजो शनिबार भयो हुँदा पनि आउन पाएनौँ कि कामले गर्दाखेरि। अनि बाबुलाई धेरै अगाडिदेखि नै ल्याउने भनेर भनिरहेको थियौँ, अनि ऊ झगडा गर्दै बसिरहेको थियो लानु भएन भनेर। त्यही भएर आज हामी हस्बेन्डको अफिस छुट्टी भयो, अनि त्यस पछाडि अनि जाउँ न त, नजिकै त छ, एकछिन भयो नि घुमाएर ल्याइदिउँ, उनीहरूलाई पनि रिफ्रेस हुन्छ। जहिले पढाइ पढाइ भन्दा भन्दै पनि उनीहरू पुरै ह्याङ भइसकेका हुन्छन् नि त। अब त इक्जाम पनि आउँदैछ बाबुको, अनि धेरै नघुमाऊँ भनेर टाढा टाढा चाहिँ अब लाँदिनँ उसलाई, अनि यहाँ नजिकै भयो नि लगौँ भनेर लिएर आएको। विराटनगरमा यस्तो गेमिङ जोन भनेको त यही एक ठाउँमा मात्र होला, अरूतिर त छ जस्तो लाग्दैन मलाई चाहिँ। मैले चाहिँ यहीँ मात्र थाहा पाएको हो। खासै घुम्ने ठाउँ त विराटनगरमा त्यस्तो त केही छैन। धन्न यति भयो नि सेन्ट्रल मलले बनाएकोले गर्दाखेरि केटाकेटीहरूको लागि चाहिँ खेल्ने ठाउँ चाहिँ भएको छ है। आज पुरै खाली छ है, कोही नै छैन, हामी मात्र हो।
यो अस्ति बिग्रेको थियो हामी आउँदाखेरि।
कुन यो बिग्रेको थियो है, बनाइसकेको छ नि त। उसलाई फेरि मनपर्ने भनेको नि यही नै हो, धेरै जसो बाइक रेसिङ कि अर्को कार रेसिङ खेल्छ जम्पीवाला। ल आज पुरै गेमिङ जोनमा हामी मात्र छौँ है साथीहरू, अरू कोही नै छैनन्। ल भयो, सकियो यतिको लागि भयो। कुन खेल्ने अब? हँ, ल एउटा मात्र खेलेर उसलाई पुगेन, फेरि अर्को पनि खेल्नु पर्ने। के के हो, के के गेम पनि यहाँ। ल बाबा गएर अब पैसा पे गरेर आउनुहुन्छ नि, अनि खेल्छौँ नि।
यता हेर्नु न, यो चाहिँ मलाई थाहा छ के हो।
हजुर,
यता ह्यान्डल हुन्छ, भित्र पर्छ, उनीहरू माथि गयो भने गोलकिपर हुन्छ।
हो,
गोलकिपर
यो त तिमी जस्तो सानोले खेल्ने होइन, ठुलो हौ अनि खेल्नु है त।
दुईटा
अहिले कुन खेल्न लागेको बाबुले? कार रेसिङ?
गाडी चलाउनु
कार रेसिङ खेल्न लागेको?
गाडी खेल्न
ल मक्ख छ ऊ चाहिँ, हेर न उहाँ खेल्न पाएकोले गर्दा।
कता छ नि?
कहाँ छ यो पोइन्ट? पोइन्ट यहाँ छैन, पोइन्ट
कता गर्नु?
यहाँ होला सायद।
यहाँ चाहिँ कसरी खेल्ने भनेर सिकाइदिँदै हुनुहुन्छ।
त्यो राइट साइडको दाब्ने खुट्टाको।
बुझ्यौ?
यो होला, यो दाब्ने। जोरले छिटो छिटो जोरले होइन, बिस्तारै बिस्तारै। राम्रोसँग ड्राइभ गर है, पल्टायो। तिमीले पल्टायो भने त हामी सबै खतम हो।
हामी चाहिँ प्यासेन्जर है, तिम्रो कारमा हामी बसिरहेछौँ रे है।
हामी प्यासेन्जर, हामी पछाडि छौँ। अरे
जस्ट इमेजिन गर न।
ए धेरै जोरले घुमायो। बिस्तारै बिस्तारै बिस्तारै, यति जोरले होइन, बिस्तारै यसरी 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 क्या, यसरी यसरी यसरी।
तिमी चाहिँ ड्राइभिङ गर्दैछौ, हामी चाहिँ तिम्रो प्यासेन्जर है त।
यो भयो। अब के खेल्ने?
आज एक्लै छौ कि?
त्योहरू भएको भए पो अलि मजा आउँछ। धेरैजना हुँदा पो मजा आउँछ।
अझै खेल्ने? अझै खेल्ने भनिरह त। अब लास्ट है त यो एउटा।
बाबा यो खेल्नुहुन्छ, म लुडो खेल्छु ल। बाबा
ल यता नि हेलो भनिदेऊ।
ल
हान्नु ल कन्टिन्यू त्यो मान्छेलाई हान्ने।
बाबालाई मान्छेलाई हान्ने नभए मार्नु।
हेल्थ घट्यो भने सकिन्छ, कन्टिन्यू गर्छ, त्यहाँ बसिन्छ।
मान्छेलाई मार्ने है, मान्छेलाई एकदम नभए त्यो हेल्थ चल्दैन। मान्छेलाई हान्ने, मान्छेलाई के भयो?
ल बाबाले यहाँ छोरालाई चाहिँ सिकाउँदै हुनुहुन्छ है कसरी खेल्ने भनेर।
यस। हो यहाँ गऱ्यो।
स्नाइपर चलाउनु पर्छ। मलाई स्नाइपर चलाउनु त आउँदैन।
ए प्लस प्लस त्यहाँ हो कलेक्ट गर।
हानु न हान। टाइम ओभर भयो?
छैन भएको।
ए बाँकी रहेछ अझै।
हान हान हान
ए
उता पनि उता पनि यता हान, यता हान, उता उता हान, यहाँ आयो। हान हान यहाँ हान, यहाँ हान, यहाँ हानिसक्यो, यहाँ हानिसक्यो।
गुड। ल
यता पनि हान, उहाँ हान,
के हो तिमी त खालि हेडलाई ताकेर हान्छौ त,
आयो आयो, यता पनि आयो, कसैलाई हान,
खालि हेड सर्ट त। ल आफै लड्न लागिसक्यो।
कसैलाई हान, हान। प्लस, अब प्लस आयो भने फेरि त्यसलाई कलेक्ट गर्ने प्लस है, प्लस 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 यहाँ प्लस प्लस त्यहाँ पनि अर्को
आयो आयो आयो, हान हान। यता आइसक्यो अगाडि।
यति हेरेर आयो। यता पनि
शनिबार भएको भए चाहिँ धेरैजना हुन्थ्यो त। ए यहाँ चाहिँ के अरे ड्रेसहरू गर्नु पाइन्छ, सुटको लागि रहेछ क्या यहाँ चाहिँ। अब कसैलाई कल्चरल ड्रेसहरू लगाएर फोटोसुट गर्नु छ भने यहाँ आएर ड्रेस लगाएर फोटोसुट गर्न सक्नुहुन्छ है त साथीहरू।
उतरैबाट जाने अब त उता।
साथीहरू भिडियो चाहिँ अन्तिम समय हेरिदिएर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छु है त साथीहरू। बाबु बाई भन ल।
सबैजना एकमुष्टमा बाई।